विश्रामपछि स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, जो राणा शासन अन्त्यको नेतृत्व गर्ने आन्दोलनका नेता हुनुहुन्थ्यो, सँगै नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। उहाँले नेपालको राजनीतिमा एउटा दिशा निर्देश गर्नुभएको छ। प्रजातान्त्रिक समाजवादको दर्शन ल्याएर नेपाली समाजलाई त्यो बाटोमा हिँडाउने भनेर एउटा खाका कोर्नु भएको छ। तर त्यो खाका अनुरूप राजनीतिक दलहरू हिँड्न सकेका छैनन्। जसले समाजवादी भन्छन् उनीहरू पनि समाजवादमा हिँड्न सकिरहेका छैनन्। नेपाली कांग्रेसले प्रजातान्त्रिक समाजवाद बीपीले नै लेखिदिएको कुरालाई आफ्नो आदर्श भन्छ, तर ऊ पनि त्यतातिर हिँड्न सकिरहेको छैन। आजको दिनमा राजनीतिमा बहसमा समाजवाद छ, व्यवहारमा पुँजीवादको अभ्यासका लागि कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारमाथि आरोप लागिरहेको छ। यो किन भइरहेको छ? यो समयको माग हो। बीपी कोइरालाले बनाएको दर्शन जो त्यसको औचित्य नेपाली समाजका लागि सकिएको हो वा त्यसका अन्य कारणहरू छन् जसले गर्दाखेरि बीपी कोइरालाले देखाएको बाटोलाई अवलम्बन गर्न नेपाली राजनीतिले सकिरहेको छैन। नेताहरू प्रशंसक बन्ने तर नीतिमा लागू नहुने यो समस्या किन भइरहेको छ? यही विषयमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका नेता तीर्थराम डंगोल, जो विश्वेश्वर प्रसाद कोइरालाका विषयमा प्रशिक्षण र भाषण गरेर लामो समय गुजारिसक्नु भएको छ। त्यसै गरी नेपाली कांग्रेस बीपी भनेर निर्वाचन अगाडि खोल्नुभएका र बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष हरिबोल भट्टराई, हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
नेपालको राजनीतिमा बीपी कोइराला भनेको चाहिँ एउटा सेलिङ ब्रान्ड भयो होइन,
एक्ज्याक्टली बीपी कोइराला भनेको चान्चुने कुरा होइन। नेपालको राजनीतिमा एउटै मात्रै हामीले नेता भेट्टायौँ जसले हाम्रो मुलुक अनुसार, मुलुकको स्थिति अनुसार मुलुकलाई कुन दिशामा अग्रसर गरायो भने राजनीतिले मुलुक चाहिँ समृद्ध हुन सक्छ, सामाजिक न्यायले सम्पन्न, सशक्त र स्वाधीन स्वाभिमानी हुन सक्छ, त्यो बाटो देखाउन सक्ने सिद्धान्त दिने एउटै पुरुष हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला।
विश्वेश्वर प्रसाद कोइराला।
त्यसकारण
तर विश्वेश्वर प्रसाद कोइरालाको दुर्भाग्य, उहाँले राणा शासन अन्त्य गर्दै गर्दाखेरि राष्ट्रियताको आधार भनेर चाहिँ राजतन्त्र राख्नुपर्छ भनेर राजा राख्नुभयो। त्यही राजाबाट उहाँले जीवनमा गर्न चाहिँ केही पनि पाउनु भएन।
एक्ज्याक्टली यो यहाँले ठिक भन्नुभयो। के हो भनेदेखि वास्तवमा त्यति बेलाको परिस्थितिमा जस्तो राणा शासनलाई हामीले अन्त्य गर्यौँ र विश्वेश्वर प्रसाद कोइरालाको गहिरो विश्वास थियो, अटल विश्वास थियो र हामीलाई पनि विश्वास लागेको कुरा हो कि राज संस्था जो एउटा परम्परादेखि चलिआएको संस्था हो, त्यो संस्थाले जनताको हक अधिकारमाथि हस्तक्षेप नगरिकन पुरानो ढाँचाले एउटा सामन्ती प्रकृतिको चाहिने र चाहिने एउटा एब्सोल्युट मोनार्कीको रूपमा नगइकन एउटा कन्स्टिट्युसनल मोनार्की भएर डेमोक्रेटिक फ्रेमवर्कमा भित्र बसेर जनताले बनाइदिएको संविधान कानुन अनुसार चल्ने त्यो संस्था भइदियो भने त्यसको परम्परादेखि चलिआएको जुन चाहिँ एउटा लिगासी हो र जो सबैजना सबै हरेक जात जाति क्षेत्रको चाहिँ समर्थन प्राप्त गरेर बसेका संस्था हो, त्यो संस्था त्यसरी एउटा एपेक्सको रूपमा बसिदियो भने डेमोक्रेसीलाई पनि कन्ट्रिब्युट गर्छ र राष्ट्रियता पनि बलियो हुन्छ भन्ने विश्वासमा विश्वेश्वर प्रसाद कोइरालाले त्यो भन्नुभएको थियो। तर दुर्भाग्यवश म बेला बेलामा भन्ने पनि गर्छु कि हाम्रो नेपालको इतिहासमा जो राजा हुँदै आएका मानिसहरू छन्, व्यक्तिको कुरा गर्छौँ, तिनीहरू चाहिँ नि प्रजातन्त्र बुझ्ने, प्रजातन्त्रको मर्मबोध गर्ने र प्रजातान्त्रिक हिसाबले संवैधानिक राजतन्त्रलाई कसरी अगाडि बढाउनुपर्छ भनेर नबुझ्ने प्रकृतिको अलिकति कमसल क्वालिटीका मान्छेहरू राजाको रूपमा भएको हुनाले बीपीले पनि साह्रै दुःख पाउनुभयो र अहिलेको परिस्थिति पनि त्यही गरिकन जन्मिया हो भन्ने मलाई लाग्छ परिणाम।
त्यसैको परिणाम हो। तीर्थराम डंगोलजी, विश्वेश्वर प्रसाद कोइरालाको आज 36औं स्मृति दिवस रहेछ। जन्मिएको त 104 वर्ष पुरा भएछ।
104 वर्ष शतवार्षिकी सकिसक्यौँ।
यो धेरै लामो समय भयो, त्यही कारणले होला होइन काङ्ग्रेसले पनि छोड्दै छोड्दै गएको चाहिँ
काङ्ग्रेसले बीपीलाई छोडेको होइन। बीपीको कुरा उठाउँदाखेरि, कुरा गर्दाखेरि मलाई के सम्झना आउँछ भनेदेखि कवि रिमालको, गोपाल प्रसाद रिमालको एउटा कविता छ। उहाँ चाहिँ आधुनिक कविको चाहिँ स्रष्टा नै हुनुहुन्छ गोपाल प्रसाद रिमाल। एक जुगमा एक दिन एकछिन त्यो अवश्य आउँछ, उथल पुथल उलट पुथल लिएर आउँछ भने जस्तै बीपी कोइराला पनि
उथल पुथल उलट पुलट हेरफेर ल्याउँछ होइन।
उलट पुलट हेरफेर ल्याउँछ। बीपी कोइराला पनि एक जुगमा एकछिन जन्मियो जसले यो मुलुकमा मात्र होइन, संसारमा चाहिँ उलटपुलट उथलपुथल ल्यायो। राणा शासन कसैले सोचेको थियो उसलाई चाहिँ समाप्त पार्लो भनेर बिपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले राणा शासनलाई समाप्त पारे। त्यसैले बिपी कोइराला नेता मात्र होइन, एउटा युग पुरुष पनि हो, जसले युग पुरुष भनेको त्यसलाई भनिन्छ जसले युगलाई चाहिँ परिवर्तन गरिन्छ। जुन अघि हजुरले सोध्नुभयो नि हाम्रो काम के हो भनेदेखि मैले सुनेको थिएँ, हो भने थाहा छैन, पारसमणि भनेको त्यो मणि हो र जुन मणिमा जुन धातुमा फलाम घोटे पनि सुन हुन्छ, पितल घोटे पनि सुन हुन्छ अरे। त्यस्तै बिपी कोइराला पनि त्यो मणि हो जसले अप्रजातान्त्रिक तत्त्वलाई पनि प्रजातान्त्रिकमा नै परिवर्तन गर्ने। प्रजातन्त्र त्यो बेला सफल हुन्छ जुन बेलामा विरोधीलाई पनि दमन होइन, विरोधीलाई पनि अँगालो मालेर सँगै राखेर लान सक्यो भनेदेखि त्यो प्रजातन्त्रको चाहिँ सच्चा अन्याय हुन्छ। त्यसैले तानाशाहीलाई पनि बिपीले चाहिँ होइन, हेर राजा यो देश रहेन भनेदेखि त कहाँको राजा हुन्छस्, तैँले मेरो लागि होइन देशको लागि भए पनि प्रजातन्त्र दिनुपर्छ है भनेर अप्रजातान्त्रिक संस्थालाई पनि प्रजातान्त्रिक संस्थामा
त्यस्तो मणि बनाउने, त्यस्तो मणि
प्रयास गर्ने त्यस्तो मणि हो। र बिपीले उसको इन्टरभ्यूमा, लास्ट इन्टरभ्यूमा के भन्नुभएछ भनेदेखि, भोला चटर्जीको इन्टरभ्यू हो, बिपी तिम्रो प्रतिमा कसरी राख्ने भन्दाखेरि दर्शन भनेको एउटै हुन्छ। महाभारतको गीताको सबभन्दा चर्चित दर्शन भनेको कर्मण्येवाधिकारे मा फलेषु कदाचन होइन। त्यो म रबर्ट क्यानेडीले पढ्यो पढेन मलाई थाहा छैन। रबर्ट क्यानेडीले एउटा किताब लेखेकोमा उसको ब्यानर हेडमा के लेखेको छ भनेदेखि we must meet our duty and convince the people that we are भनेछ। त्यस्तै बिपी कोइराला पनि तिम्रो प्रतिमा कसले राख्ने भन्दाखेरि मेरो प्रतिमा स्पष्ट छैन, अलिकति प्रजातन्त्रको लागि राखे मैले काम गरेको हो, त्यो पनि सफल भएन। त्यसकारण चाहिँ जनताले जुन इच्छाले बिपीलाई चाहिँ चिनिन्छ त्यही अनुसार चिनिए पुग्छ भन्ने बाटो छ। त्यसकारण तपाईँले अहिलेको
होइन, तपाईँसँग जोड्ने कुरा चाहिँ तपाईँले एउटा त्यो मणिको उदाहरण दिनुभएको थियो नि, त्यस्तो मणि जसमा फलाम घोटे पनि सुन बन्छ भनेर,
एक मिनट म अर्को पनि भन्छ, पारसमणि भन्छ त्यसलाई।
पारस मणि होइन,
राजाले पनि तानाशाहीले पनि संवैधानिक भित्र राजतन्त्रलाई चाहिँ नियम कानुनले बाँध्ने प्रयास गर्ने, डराएर होइन, आफ्नो दर्शन र सिद्धान्तलाई चाहिँ व्यावहारिक रूपमा परिमार्जित र परिष्कृत गरिकन तानाशाहीलाई चाहिँ जनताको पक्षमा उभ्याउन कोसिस गर्ने चाहिँ बिपी हो।
त्यस्तो मणि हो। तर नेपाली काङ्ग्रेस चाहिँ 2039 साल साउन 6 गतेदेखि मणि हराएको नाग भयो होइन।
मुनि हराएको नाग जस्तो छैन।
खै त अब बिपीले दुनियाँलाई प्रजातान्त्रिक बनाएको आन्तरिक प्रजातन्त्रसँग समस्या
तपाईँले भनेको प्रश्न आउँछ अहिले म त यो शहीद दिवस भन्नुहोस्, तपाईँकै कुरामा आउनेछ, शहीद दिवस आउनुहोस्, बिपी स्मृति दिवस भन्नुहोस्, यो सबै नागपञ्चमी जस्तो हो। अहिले हामी 364 सर्प मार्छौँ, यो भदौमा एक दिन चाहिँ नागको पूजा गर्छौँ नि, त्यस्तै
त्यस्तै गर्नु लाग्यो नेपाली काङ्ग्रेसले पनि भन्नुभयो।
नेपाली काङ्ग्रेस होइन, होल समाजै, नेपाली समाजै यो देशमा नेतै छैन। कोही नेता छ भने कोही स्वास्नीको नेता, कोही छोराको नेता, कोही छोरीको नेता, यो देशको नेता कहाँ छ? मैले यो देशमा चाहिँ नेतै देखेको छैन। हेर्नुहोस्,
त्यो समस्या छ अहिले
36 सालमा बिपी कोइरालालाई चाहिँ नि स्याङ्जामा गोली हान्यो, त्यहाँ कुनै पनि परिवार छैन। त्यहाँ बचाउने बिपीले चाहिँ काङ्ग्रेस परिवार हो।
होइन। काङ्ग्रेसले
त्यहाँ तारा कोइरालाले गोली छाप्यो, बिपीलाई गोली हान।
काङ्ग्रेसले
सुन्नु न, काङ्ग्रेसले बिपीलाई सम्मान गर्न सकेन, त्यसैले बिपीलाई सम्मान गर्न हरिबल भट्टराईले त छुट्टै बिपी पार्टी
त्यहाँ सुन्नु मै भन्छु, सम्मान नगरेको भए आज होइन, सम्मान नगरेको भए आज तपाईँले हामीले नबोलाउँथ्यो। यो हामी चिच्याएकै कराएकै किन हो भनेदेखि नेपाली समाजले बिपीलाई बिर्सेको छैन। बिर्स्नेले पनि चाहिँ है बिपी सम्झिदियो, बिपीको नाउँ बजाएर चाहिँ त्यो श्राद्ध नगर है भन्नुको लागि हामी यहाँ कराउन आइरहेको, चिच्याउन आइरहेको। अब स्याङ्जामा बिपीलाई गोली हान्दाखेरि परिवार छैन, गणेश माङ्गेलाई हिटौँडामा जाने त्यत्रो बेइज्जती गरियो, त्यहाँको कुनै परिवार छैन। म अशोक श्रेष्ठ र चितवनको लोकबहादुर राणा थियो बचाएर ल्याउने। सुरजपुरामा गिरिजाप्रसादमाथि त्यत्रो हमला भयो, त्यहाँ आलोक शहीद भयो, शेरबहादुर थुनेर आगोमा जिउँदै जन्म खोज्यो, त्यहाँ बचाउने कोइराला परिवार कोही थिएन, काङ्ग्रेस परिवार हो।
थुनेर आगो लाग्ने नि
त्यसैले तपाईँ यो माउन्टेन टिभी मार्फत एउटा कुरा म भन्न चाहन्छु, आन्दोलनको टाइममा हामीले त राष्ट्रिय सभाको बैठक गरेका थियौँ, हजुरबज्यूले पनि याद होला। यो रत्न पार्कमा मञ्च उत्तर फर्काएर चाहिँ हामीले मञ्च बनायो। त्यसमा चाहिँ नि त्यो बेलाको राष्ट्रिय सभा सदस्य अम्बिका चापागाई थियो, उसले भाषण गर्दा के भनेको थियो, हेर राजा, यो अपुताले खानेले कुलको रक्षा गर्न सक्दैन है। त्यसकारण तपाईँको यो माउन्टेन टिभी मार्फत समस्त काङ्ग्रेसी र नेपाली जनतालाई त्यो कुलको रक्षा गर्न नसक्ने सन्ततिलाई चाहिँ स्वीकारेर चाहिँ काङ्ग्रेसको कल्याण हुँदैन, यो अप्ताले खाने। त्यसकारण अब आउने महासमिति,
त्यो चाहिँ अलिक बुझिने गरी भनिदिनु न, साहित्यिक भएन
अब आउने महाअधिवेशनमा त सबले बुझेकै छ नि,
अहिले समस्या त्यही कारण भइरहेछ,
नाम भजाएर मात्रै खाने काङ्ग्रेस
मर्दले इतिहास बनाएर खान्छ, नामहरूले इतिहास बेचेर खाने। हामी काङ्ग्रेसजनले त्यो बिपी कोइराला र काङ्ग्रेसकै इतिहास भजाएर खायौँ। बिपी
बाटो हिँड्न सकेन भन्ने उहाँ।
र काङ्ग्रेसलाई चाहिँ नि इतिहास बनाएर चाहिँ हामी जान सकेनौँ। त्यो बिपीको यस्तो समाजवादी
त्यसकारण अंश लिने बाहेक केही पनि काम भएन, होइन त?
त्यसैले सुधार गर्नुपर्छ। त्यसको उपाय भनेको संसारमा कुनै पनि राष्ट्र राष्ट्रिय एकता नभइकन राष्ट्रको पुनर्निर्माण भएको छैन, राष्ट्रको विकास भएको छैन। त्यसैले काङ्ग्रेसको पनि अहिलेको आवश्यकता भनेको सबैको एकता हो। रामचन्द्र पौडेलको इज्जत बचेर काङ्ग्रेसको इज्जत बच्दैन, शेरबहादुरको प्रतिष्ठा बसेर काङ्ग्रेसको इज्जत बच्दैन। काङ्ग्रेसको इज्जत रह्यो भनेदेखि हामी सबैको इज्जत हुन्छ। त्यसैले यो त गालिबको हो, सायर छ, उम्रभर गाले यही भूल करता रहा, धुल चेहरे पे थे ऐना पुछता रहा। के हामीले काङ्ग्रेसमा त एकता गर्नुपर्ने, अनुहार लगाएको साबुन लगाएर चाहिँ पुस्नु धुनुपर्ने हो कि रुमालले पुस्नुपर्ने हो, त्यो ऐना मात्रै पुछेर हुन्न।
धुलो चाहिँ ऐना हुँदैन। अहिले ऐना प्रयास काङ्ग्रेसले गर्दैछ,
त्यसकारण मैले एउटा गरौँ, ऐना पुस्ने होइन, अनुहार पुस्ने प्रयास गर्नु पर्यो, ऐना पुस्ने होइन, त्यही गरेको छु।
अहिलेसम्म त्यही गरिरहेको छ। अब म उहाँसँग जान्छु।
त्यसकारण म अब सिद्ध्याउँ। संसारमा उहिले उहिले डाइनोसर र मेमोथ भन्ने ठुल्ठुला जनावर थिए अरे, जसलाई केही गर्नु नसकिने, तिनीहरू कसरी नाश भयो भनेदेखि आफै आफै लडेर चाहिँ नि नाश भयो।
आफूले आफै
अस्ति पनि तपाईँले पढ्नु भएको होला, 2 महिना अघि कान्तिपुरमा दुईवटा बाघ मऱ्यो। कसरी मऱ्यो भन्दाखेरि बाघ आफै जुटेर मऱ्यो अरे। हाम्रो एकता भने कस्तो भनेदेखि दाँत र जिब्रो जस्तो, नङ्ग्लो मासु जस्तो हुनुपर्ने। नङ्ग्ला दुखे मासुलाई दुख्छ, मासुलाई दुखे नङ्ग्लाई दुख्छ, तर हाम्रो जिब्रो र दाँतको जस्तो छ। दाँत बलियो हुन्जेलसम्म चाहिँ जिब्रोलाई टोकेर कायल पार्छ। जब दाँत कमजोरी हुन्छ अनि जिब्रोले चाहिँ दाँतलाई हल्ला, दाँतलाई हल्लाइ हल्लाइ दाँतै झारिदिन्छ। यस्तै भयो। त्यस कारण त्यो एकता नहोस्। काङ्ग्रेसको एकता भनेको राष्ट्र निर्माण गर्ने एकता हो। आज संसारले हेरिरहेको छ काङ्ग्रेसमा एकता हुन्छ कि हुँदैन। अर्को इलेक्सनमा काङ्ग्रेसले आफ्नो चाहिँ पौरुष जमाउन सकिन्छ कि सकिँदैन भनेर। त्यसकारण मेरो नेताहरूलाई आग्रह, अब छोराको नेता, छोरीको नेता, स्वास्नीको नेता हुने होइन।
त्यो त त्यतातिर ध्यान दिन्छ होइन, लामो भयो अलिकति, हामी दुईजनासँग समय छ।
बुद्ध सामीले एउटा कविता लेखेछ, जीवमा मालचना सुना कतै मचाइत न ठ मचा भाप्या दूर टङ्किरे। बुद्ध सामीले मैले त्यो आमा खोजिरहेको छु रे, जसले अरूको सन्ततिलाई पनि आफ्नो सन्तान सम्झेर स्तनपान गराउँछ।
त्यो भने
अहिले राष्ट्रको त्यो नेता खोजिरहेको छ जसले सारा जनतालाई चाहिँ नि आफ्नो भन्नुहोस् के परिवार बनाउनेले, घर बनाउनेले देश बनाउँदैन, देश बनाउनेले चाहिँ परिवार बनाउँदैन।
मेरो र अर्को नभन्नुहोस्।
नेताले बनाउनु भनेको घर होइन, देशै हो। समग्र जनता उसको चाहिँ नि सन्तति हो। त्यसकारण चाहिँ नि नेताले बनाउनु भनेको देश हो। त्यो देश बनाउने नेता अब हामीले चाहिँ खोज्नुपर्छ।
अब म हरिबोल भट्टराईसँग जान्छु। तपाईँ चाहिँ जीवनको उत्तरार्धमा पुगिसकेपछि काङ्ग्रेससँग असन्तुष्ट हुँदाखेरि बीपीको नाममा एउटा पार्टी खोल्छु बस्छु भनेर सुरुवात गर्नुभयो होइन?
राइट।
अब त्यो तपाईँको आत्मतुष्टिका लागि मात्रै हुन्छ अथवा त्यसले पार्टीको रूप धारण गर्ला?
अब हेर्नुहोस्, यो आत्मतुष्टिको लागि होइन भने अहिले मलाई के भनेदेखि त्यस्तो केही भए होइन, बौला कुकुरले टोक्या छैन भन्छन् नि मान्छेले, कि चाहिँ नि मैले फेरि अहिले यो बुढेसकालमा आएर अर्को चाहिँ नि फेरि बाटो लिनुपर्ने जरुरत थिएन। त्यो कुरो त अहिलेसम्म नेपाली काङ्ग्रेस छोड्नु भएको छैन तीर्थरामजीले, उहाँले नै भन्नुभयो नि होइन।
आफ्नो अनुहारमा चाहिँ भएको धुलो पुछ्न चाहिँ नसक्ने, ऐना चाहिँ पुछेर चाहिँ सन्तोष गर्ने, अथवा बिपीलाई भगाएर खाने होइन, अथवा चाहिँ उहाँले भन्नुभयो स्वास्नीको नेता, कसको नेता, डनवालेहरूको नेता, धनवालेहरूको नेता, यस्तो चाहिँ गनले चाहिँ त बोकेर हिँड्नेवालाका नेता, त्यस्तो भएर हिँड्ने मान्छेको बन्यो। बिपीलाई केवल भजाएर खाने मात्रै कुराहरू गर्यो, बिपीको बाटो हिँड्न सकेन भनेर त उहाँले पनि त भन्नुभयो नि।
होइन, उहाँले अघि अपुताली खाने भन्नुहुन्थ्यो नि, त्यो त तपाईँतिर सङ्केत त होइन नि।
यो चाहिँ होइन, अपुताली खाने भनेर उहाँले मलाई भन्नुभयो होइन। अपुताली खाने बल जुन नेपाली काङ्ग्रेसभित्र अहिलेका नेताहरूले गरिराखेका छन् त्यो चाहिँ उहाँले भन्नुभयो नि बाटो चाहिँ छोडिदिने, बिपीलाई चाहिँ छोडिदिने, खालि बिपीकोलाई सम्झेर उहाँको बाटो चाहिँ नहिँड्ने, राजनीतिक बाटो चाहिँ उहाँले देखाएको जुन सही बाटो हो त्यता चाहिँ नहिँड्ने, केवल बिपी बिपी भनेर खालि अपुताली बिपीले जोड दिए उहाँको नामलाई चाहिँ भजाएर खाने मात्रै काम गर्नेलाई उहाँले अपुताली भन्नुभएको हो। त्यस कारण यो नेपाली काङ्ग्रेसभित्रका साथीहरू पनि जम्मैले बुझ्नु भएको छ र मैले पनि चाहिँ अति भएर भित्र पनि विभिन्न चरणका सङ्घर्षहरू गर्दा पनि केही सिप नलागेर नेपाली काङ्ग्रेसलाई भित्रबाट सच्याउन नसकिसकेपछि अब यो भएन, अब यो नेपाली काङ्ग्रेस भित्रै अलमल्लिएर बसियो भनेदेखि बिपीको बाटो नेपाली काङ्ग्रेसले त छोड्यो छोड्यो, अब छोडेर चाहिँ नि देशै बर्बाद हुन्छ, देशै समाप्त हुने बाटोमा जान्छ। त्यसकारण मेरो कर्तव्य केही गर्नु हो र नयाँ दल बनाएर भए पनि बिपीको बाटोमा म हिँडाइकन छाड्छु भनेर कम्मर कसेर म निक्लिआउँ र यो दलको रूप लिन्छ र यो अगाडि बढ्छ।
अब बिपीको बाटोमा हिँड्ने भनेर एकचोटि काङ्ग्रेसले के गर्यो भनेदेखि बिपी पदमार्ग भनेर विराटनगरबाट सुरु गरेर ओखलढुङ्गा हुँदै काठमाडौँसम्मको यात्रा तय गर्यो, बिपीलाई जेल ल्याउँदाखेरिको बाटो भने।
हजुर,
तपाईँ पनि त्यस्तै बिपी हिँडेको बाटो पछि पछि हिँड्ने हो अथवा त्यो जाने कुरा चाहिँ कहाँ हो तपाईँहरूको गन्तव्य?
यहाँले ठिक भन्नुभयो, यहाँले ठिक भन्नुभयो, यहाँले ठिक भन्नुभयो। म त्यो होइन, त्यो गर्ने भए ती बस्थे, त्यस्तै मार्गहरू हिँड्थे, अहिले जसले ती नेताहरूले जुन जुन बाटो लगाएका छन् त्यही बाटो हिँड्थे होला, त्यो होइन।
अब गन्तव्य के हो त?
त्यो एउटा भौतिक चाहिँ उहाँले हिँडेको बाटो।
ल, राजनीतिक दर्शन के हो, समाज कस्तो हुने होइन, अब राजनीतिमा अवलम्बन गर्ने सिद्धान्त के, समाज कस्तो हुने, अनि 8-10 वर्षको योजना होला देश कस्तो बनाउने, तपाईँहरूले के नीति लिएर आउनु भएको छ त?
अब हेर्नु हो, राइट, अब हेर्नुहोस्, त्यसकारण मैले चाहिँ नि त एउटा स्पष्ट नीति लिएर यहाँले भन्नुभएको जस्तो त्यसरी यो चाहिँ के अरे फाइलमा झिँगा च्याप्ने जस्तो पनि होइन र बिपीले जे गर्नुभयो यो बाटो हिँड्नुभयो त्यही बाटोबाट चाहिँ पाइला एक पाइला दुई पाइला तिन पाइला गर्दैमा देश बन्छ भन्ने कुरामा म विश्वास राख्दिनँ।
कतिपय त अब त्यो बिपीले टेकेको माटो भनेर के पवित्र हुन्छ र हात्तीको पाइलाको माटो जस्तो बोकेर मात्रै त राजनीतिमा त त्यो चल्दैन होला।
त्यो हुँदैन, त्यसरी त हुँदैन। त्यसको लागि के चाहिन्छ त भनेर भन्दाखेरि सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, आचार चाहिन्छ, व्यवस्थापन चाहिन्छ, यो तिनटै कुरा चाहिन्छ। विचार स्पष्टसँग देशको परिस्थिति, देशको पोजिसन जे छ, देशका जनताहरू जे छ, त्यो अनुसारको विचार निर्माण गर्न सक्नु पर्यो।
प्रजातन्त्र भनेको आचरण हो, आवरण होइन।
त्यसकारण चाहिँ त्यो सिद्धान्त भने विशेषरले दिनुभएको छ, त्यसमा पर्याप्त छ। हामीले बाटो हेऱ्यौँ भनेदेखि बिपीले दिनुभएको सिद्धान्त प्रष्ट छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्नुभएको छ। त्यो तिनवटा शीर्षक अन्तर्गत जति पनि कुराहरूलाई समेट्न सक्छौँ हामी, त्यसले चाहिँ नि मुलुकलाई एउटा बाटो दिन सक्छ, स्पष्ट छ।
सक्छ होइन? जस्तो होइन, तपाईँसँग मैले बुझ्न चाहेको चाहिँ तपाईँले बिपीको बाटो हिँड्नका लागि छुट्टै दल निर्माण गर्नुभयो जसको नाउँ नेपाली काङ्ग्रेस बिपी राख्नु भएको छ होइन?
र त्यति मात्र होइन, आचार पनि चाहिन्छ। राइट राइट हो,
नेपाली काङ्ग्रेसमा बिपी राख्नु भएको छ। अब त्यो कोस्टमा राखेको बिपी चाहिँ सेलिङ ब्रान्ड हो कि के हो भन्ने एउटा प्रश्न छँदैछ सँगै। अब
it's not that selling brand. अब एउटा कुरा भनौँ,
एकछिन एकछिन तपाईँलाई म कम्प्लिट गर्छु। अर्को पाटो चाहिँ के हो भनेदेखि तपाईँहरूसँग आम जनताका जिज्ञासा भनेको नेपाली काङ्ग्रेस बिपी भनेको अब त्यसलाई कस्तो अर्थव्यवस्थामा लान चाहन्छ, हाम्रो समाजको चरित्र कस्तो हुन्छ, अरू पार्टीहरूसँगको सम्बन्ध कस्तो हुन्छ, जनतासँगको सम्बन्ध कस्तो हुन्छ।
हो, ल म तपाईँलाई भन्छु, प्रथम त मैले अघि नै भनिसकेँ कि विचार र विचार मात्र होइन, आचार पनि बिपीलाई लिँदा आचरण अत्यन्त महत्त्वपूर्ण कुरा हो। र चाहिँ तपाईँको त्यसपछि गएर व्यवस्थापन, दक्ष व्यवस्थापन, युग सुहाउँदो व्यवस्थापन पनि हुनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन। यो सबै कुराहरूपट्टि हामी सजग भएर अगाडि बढ्नु पर्यो। अब जहाँसम्म तपाईँले भन्नुभयो कि कुन बाटो जाने त भनेर भन्दा बिपीले त राष्ट्रियता भन्नुभयो। अब अहिलेको स्थितिमा यहाँहरू त झन् पत्रकारहरू हुनुहुन्छ, मिडिया पिपुलहरू हुनुहुन्छ, यहाँहरूलाई त स्पष्ट थाहा छ कि आज हाम्रो देशमा एउटा प्रधानमन्त्री बनाउने कुरा मात्र होइन, अब अहिले त चाहिँ विभिन्न आयोगका चाहिँ अध्यक्ष बनाउने कुराहरूमा समेत विभिन्न संवैधानिक आयोगमा अध्यक्ष बनाउनेदेखि लिएर विभिन्न कुराहरूमा विदेशीको न्यायाधीश बनाउने कुरादेखि लिएर नि विभिन्न कुराहरूमा चाहिँ के भइरहेको छ भने एकातिर विदेशीहरूको इसारामा कुरु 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 काम गर्ने कुराहरू भइरहेका छ, आफ्नो निर्णय भन्ने कुराहरू गर्न छोडिसकेका छन् र एकदम राष्ट्रियता कमजोर भएको छ।
न्यायाधीश बनाउने कुरै भनौँ न, त्यसकारण राष्ट्रियता कमजोर भएको छ।
र चाहिँ नि अनि अर्को आचरणमा त्रुटि भएको हुनाले, आचरण कमजोर भएको हुनाले भ्रष्टाचार व्याप्त भएको छ, सुशासन छैन, सुशासन नभइकन जनताले डेलिभरी पाउँदैन। र अर्को कुरा नीतिगत भ्रष्टाचार पनि दुई चारजना नेताहरू मिलेर गर्ने प्रक्रिया चलेको छ, त्यसलाई डेमोक्रेसी पनि भन्न सक्दैन। त्यस कारण डेमोक्रेटिक विचार पनि छैन, संस्कार पनि छैन, केही पनि छैन। अब यसलाई हामीले करेक्ट गर्नु छ र समाजवादमै जानुपर्छ हामी, प्रजातान्त्रिक समाजवाद, तर कम्युनिस्टको जस्तो समाजवाद होइन हाम्रो समाजवाद छुट्टै।
के फरक हुन्छ त्यो प्रजातान्त्रिक समाजवाद र कम्युनिस्टको समाजवाद?
कम्युनिस्टको समाजवादमा के हुन्छ भनेर भन्दाखेरि कम्युनिस्टको समाजवाद भनेर भन्नाले एक त मार्क्सले जुन समाजवाद भन्नुभयो त्यो आफैमा अधुरो अपूर्ण किन भयो भनेर भन्दाखेरि उहाँले केवल चाहिँ नि उत्पादनका साधनमाथिको स्वामित्वको कुरा गर्नुभयो र त्यो एउटा वर्गको हुन्छ, त्यो वर्गले नै सबै वर्चस्व हुन्छ र अर्को वर्गलाई, श्रमिक वर्गलाई, प्रोलेटेरिएट्सहरूलाई दमन गर्छ भन्ने उहाँको। त्यसबाट त्यो न्याय श्रमिकहरूले न्याय गर्नुपर्छ भनेर विशेषज्ञले पनि भन्नुभएको छ। उहाँको मूल कुरा हो श्रमिकहरू, गरिबहरू, गरिब किसान, साना किसान भयो, किसानको कुरा, गाउँलेको कुरा, गरिबको कुरा उहाँले गर्नुभएको छ। तिनीहरूलाई चाहिँ मध्य केन्द्रमा राखेर योजना बनाऊ भन्नुभएको छ र तिनीहरूलाई न्याय दिने खालको योजना हुनुपर्छ भनेर बिपीले भन्नुभएको छ। तर बिपीले कहिल्यै पनि चाहिँ नि बिपी त्यतिमा मात्र अड्नु भएको छैन, बिपीले पुँजीको आवश्यकतालाई पनि त्यतिकै राम्ररी बोध गर्नुभएको छ। त्यसकारण उहाँको प्रजातान्त्रिक समाजवाद छ, उहाँको चाहिँ के भने व्यवहारिक छ, नम्बर 1। अर्को कुरो चाहिँ के छ भने त्यसले समृद्धि ल्याउन सक्छ भन्ने उहाँको कुरो छ। र अर्को कुरो
अथवा नागरिक स्वतन्त्रता सँगसँगै समानताको कुरा उहाँले गर्नुभएको छ, होइन?
गर्नुभयो नागरिक स्वतन्त्रताको सहित समानताको कुरा गर्नु र उहाँले चाहिँ फेरि चाहिँ
अब मैले तीर्थराम डंगोलसँग थोरै जोड्छु म। तपाईँले अघि ऐना पुछिराखेको अनुहार चाहिँ धुलो चाहिँ अनुहारमा लागेको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो काङ्ग्रेसी अनुहारकै कुरा गर्नुभएको त होला नि, त्यो धुलो चाहिँ के के चिज हो, के के चिज हो?
होइन, काङ्ग्रेस मात्र होइन, समग्र रूपमा मैले यो देशमा समाजकै नेतै छैन भने नि कुन चाहिँ नेताले राष्ट्रको नेतृत्व गरेको छ?
समाजकै हो, हाम्रो समाजकै होइन। अब तपाईँ सुन्नु,
कोइराला राजनीतिक क्रान्तिकारी मात्र होइन, बिपी कोइरालाको अर्को अनुहार पनि छ, त्यो साहित्यिक अनुहार। बिपी कोइरालाको दोषी चस्मा र गुरुप्रसाद मैनालीको नासा आउनुभन्दा पहिले नेपालमा साहित्य रचना गर्दाखेरि, कविता रचना गर्दाखेरि राजा रजतको नाउँमा या देउताको नाउँमा चाहिँ सृजना गर्नु पर्थ्यो।
होइन
बिपी कोइरालाको मलाई एक दुई मिनट, किनभनेदेखि साहित्यकारहरू भनेको कुनै पनि नेताभन्दा कम क्रान्तिकारी हुन्न।
त्यो पाटोको विषयमा बहस गरौँ ल, अहिले राजनीतिक विषयमा जाउँ। हुँदैन,
किनभनेदेखि कविले जुन अभिव्यक्ति दिन्छ त्यो अभिव्यक्ति भनेको जनताले भन्न नसकेको, समाजमा अत्याचार भइरहेकाहरूको विरुद्धमा लेख्ने बोल्ने त्यो जनताले जस्तो हो
त्यति मात्र होइन, कतिपय अवस्थामा त एउटा एक दशकपछि आउने कुरा चाहिँ अगाडि भनिदिइसक्ने होइन।
अगाडि भन्छ, संस्थाले गरेको कुरा केही समयपछि आउँछ। जस्तो हो लक्ष्मीप्रसाद देवकोटाले 60 सालपछि क्रान्ति भयो, अब राणा शासनको सत्ता काङ्ग्रेसको सरकार आउँदाखेरि, जनताको सरकार आउँदाखेरि राम्रो होला भनेर सोचेको भएन। दुइटै मात्रै लेख्यो लक्ष्मीप्रसादले, धेरै लेखेन, तर सन्देश ठुलो सन्देश धेरै दियो। के छ साथी, यहाँ सब गडबड छ, आजकल ठुला बडा सबैले पैसै कमाउनु हडबड छ। त्यति मात्र नपुगेर अर्को कथा लेख्नु हो देवकोटाले, निर्लज्ज नेतृत्वको निरस रचनाको रन्नीको नाच हेर, आजकल हेराका नाउँमा बिकेका ती फुटेका काँच हेर भन्यो। द्वन्द्वकालमा धेरै लेखेन, हरेक साँझ त्रासै त्रास वरेर सुत्छु, प्रत्येक बिहान लासै लास गरेर उठ्छु भन्यो। कम सन्देश हो त्यो। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि युवा जम्मै खारीमा, नेता जम्मै गाडीमा भन्यो। अनि भुइँचालो आयो, नेता जनताको विपत्ति नेताको सम्पत्ति भन्यो। त्यसकारण बिपी कोइराला समाजमा उथल पुथल ल्याउनु पनि साहित्यको
साहित्यसँगै अब
शून्यमा संसारकै बेजोड उपन्यास थियो। त्यसकारण चाहिँ बिपी कोइराला राजनीतिक क्रान्तिकारी मात्र होइन, समाजमा परिवर्तन गर्ने सामाजिक अभियन्ता पनि हो।
होइन, हाम्रो समाजको त्यति बेलाको चरित्रलाई हेऱ्यो भने त नरेन्द्र दाई हेऱ्यो भने पनि त्यस्तै छ, मोदी आइन पनि त्यस्तै छ।
साहित्यका त्यस्तै छ, किमबन्दी त्यस्तै छ।
उहाँको अब के अरे क्रान्तिकारिता उपन्यासमा छँदैछ, तर आजको काङ्ग्रेससँग जोडौँ कि काङ्ग्रेससँग जोड्दाखेरि चाहिँ काङ्ग्रेसले के के चिज छोड्यो अथवा के के छोड्न बाँकी छ भनेर खोजियो भनेदेखि चाहिँ के छ काङ्ग्रेसको अवस्था अहिले?
हजुर भन्नुहोस्। 46 साल अगाडिको र 46 सालको अगाडिको काङ्ग्रेसमा यो त मात्रै सिद्धान्तको परिवर्तन भयो, आदर्श र अनादर्श। त्यो बेलामा चाहिँ आदर्श थियो, अनावरण थिएन।
आदर्श थियो,
अहिले चाहिँ जम्मै आवरण मात्रै भयो। त्यसैले मैले जहाँ पनि भन्छु, यासीगुलो, एलागुलो, घेवागुलो भन्छन् के।
त्यो भने नेपालीमा पनि बुझिने गरी भन्दैन।
त्यो यासीगुलो भनेको धेरै स्वास्नी बटुलेर हिँड्ने, त्यो देशको लागि खतरा छैन। एलागुलो भनेको धेरै रक्सी खाएर जथाभावी हिँड्ने, त्यसलाई एलागुलो भन्छ।
त्यो पनि आफै मात्रै बर्बाद हुन्छ,
र ढेवागुलो भनेको देशै बर्बाद गर्छ, त्यो देशै बर्बाद मात्रै गर्ने होइन, पैसा बटुलेर हिँड्ने।
त्यो पैसा बटुलेर हिँड्ने।
अनि नमर्नुन्जेलसम्म त्यो ढेवागुलोको लत लागिसकेपछि नमर्नुन्जेल पैसा बटुल्ने बानी भइरहेको छ। मैले सबै नेतालाई भनेको होइन, जस जसले यो पैसामा बटुल्न गरेको छ,
मूल प्रवृत्ति त्यही छ हैन।
अहिले यो
आँखामा लागेको धुलो पनि यही धेवागुलो हो
देश बिग्रेकै भ्रष्टाचारले गर्दाखेरि आजकै नेपालमा छ अख्तियार दुरुपयोग आएको होइन, भ्रष्टाचार के अवलम्बन आयो कि के भन्छ नेपाल पत्रिकामा छापिएको छ।
होइन, नेवारीमा भनौँ न।
त्यसकारण आज सर्वोच्च अदालत भनेको के हो? सरकारले दोषी बनाएको अपराधीलाई क्लिन चिट दिन चाहिँ संस्था भएको छ। सर्वोच्चबाट कुनै या सुन तस्करी होस् या त्यो हाइसिस होस् या भ्रष्टाचारी होस्, कुनैलाई चाहिँ दण्डित गरेको छ। सर्वोच्चमा पुगिसकेपछि चुनाव सँगै।
त्यसो भए विश्वास कसलाई गर्ने त? अब सर्वोच्चमाथि पनि विश्वास बाँकी रहँदैन
त्यसैले मैले अघि नै भने नि, यहाँ शुद्ध कोही पनि छैन। त्यसैले यहाँ जी वो मा माल्चो भनेको आज राष्ट्रले त्यो आमा खोजिरहेको छ भनेको छ। कुरा महाभारत यहाँ सुन्नु, म अलिकति
होइन। अब तपाईँलाई सुन्नु, तपाईँको के भन्छ साहित्यतिर पनि गइहाल्छ अनि उदाहरणहरू अलिकति प्रभावकारी हुन्छन्। मैले खोजेको चाहिँ काङ्ग्रेसले बिपीलाई ठ्याक्कै यहाँ चाहिँ छोड्यो भनेर बुझिने गरी बताइदिनु न।
महाभारतको मैले भन्दा मलाई यो त भन्नु, बिपीले काङ्ग्रेसले बिपीको सिद्धान्त, काङ्ग्रेसको आस्था र आदर्शलाई चाहिँ भुल्यो चुक्यो। त्यो के भन्नु कि लोभी पापी भयो के, लोभी नेता लालच कार्यकर्ता दोनों नरकमा ठेलम ठेला भने जस्तै अहिले काङ्ग्रेसभित्र कि त पैसाको, मैले मानेको अभि सुवेदी भन्ने एउटा प्रोफेसर हुनुहुन्छ, उहाँले सुशील कोइरालाको बेलामा राष्ट्र त्यो समानुपातिकबाट मनोनित गर्दाखेरि उसले एउटा आर्टिकल लेख्यो।
त्यो भने चाहिँ के हो?
त्यो आर्टिकल लेखेकोमा एउटा यस्तो सेन्टेन्स प्रयोग गर्यो, म तपाईँको अगाडि समाजको अगाडि त्यो सेन्टेन्स भन्न मलाई लाज लाग्छ। त्यसै काङ्ग्रेस बिग्रियो कि त पैसामा, कि त प्रेमिकाकोमा, कि त चाहिँ भित्रियाकोमा, कि सालीकोमा। त्यो बेलाको नभए चाहिँ काङ्ग्रेस आँट र हिम्मत छ भनेदेखि अनुसन्धान गर्नुहोस्, काङ्ग्रेस केही गर्नै पर्दैन।
अथवा
काङ्ग्रेसभित्र आचरण बिग्रिएका, लोभमा फसेका, भ्रष्टाचार को को छन् तिनीहरूलाई चाहिँ काङ्ग्रेसभित्रबाटै छानबिन आयोग गठन गरेर निप्टाओस् न, अनि काङ्ग्रेस सुध्रिन्छ, आइपुग्छ।
अनि बिपीको बाटोमा आइपुग्छ
महाभारतको अन्तमा भीष्म त इच्छा मरणवाला, अब यो श्रावण 1 गतेदेखि चाहिँ दक्षिणायन भयो, माघ 1 गते उत्तरायण हुन्छ। उत्तरायणमा मर्ने, उत्तरायण भएपछि अब कति दुःख खाएन म मर्नु, अब अन्तिम उपदेश दिउँ भनेर सबलाई बोलायो। त्यहाँ कुन्ती, द्रौपदी, अर्जुन सब बोलायो, उपदेश दियो। सारा मान्छे रोयो। त्यो उपदेश सकेपछि द्रौपदी खिच्न हाँस्यो। किन हाँसेको द्रौपदी भन्दाखेरि, पितामह तपाईँ जस्तो बुद्धिमान, तपाईँ जस्तो विवेकशील, तपाईँ जस्तो बहादुर मान्छेले म जस्तो हस्तिनापुरको बधुलाई राजदरबारमा चाहिँ बेइज्जती गर्दाखेरि तपाईँको त्यो बुद्धि कहाँ गयो, तपाईँको त्यो बहादुरी कहाँ गयो, तपाईँको त्यो विवेक कहाँ गयो भन्दाखेरि हो द्रौपदी तिमीले भन्यो। त्यो बेला के भयो भनेदेखि मैले दुर्योधनको नमक खाएको थिएँ। त्यो दुर्योधनको नमक खाएकोले चाहिँ नि मैले दुर्योधनको अगाडि केही बोल्न सकेन। अहिले अर्जुनले बानेको बाणबाट त्यो नमक खाएको रगत जम्मै चाहिँ नि बाहिर गइसक्यो, मसँग विवेकको रगत पलाएर आएको छ, त्यसैले मैले सत्य बोल्नु। त्यसैले यो सन्देश किन भनेको भनेदेखि जनप्रतिनिधिले अरूको नमक खाने होइन, जनप्रतिनिधिले हामीले खाने प्रत्येक गाँसमा कर तिरेको छु, हामीले पिउने प्रत्येक चियाको प्यालोमा कर तिरेको छौँ।
भनेको नेताहरूको नमक झिक्ने बेला भएको छ।
त्यो कर मात्रै खाने, त्यसको अतिरिक्त कुनै पनि त्यो नखायो भने यस्तै आउँछ। त्यसकारण अझै पनि म चुनौतीका साथ भन्छु काङ्ग्रेसका नेताहरूलाई, काङ्ग्रेसभित्र आर्थिक घोटाला गर्नेहरूको छानबिन गर्नुको लागि एउटा कमिटी बनाओस् न। ल, कस कसले चाहिँ कहाँ कहाँबाट उम्मेदवारी दिनमा घोटाला गरेको छ कि, मन्त्री हुँदाखेरि बदमासी गरेको छ कि, चुनावमा जाँदाखेरि बदमासी गरेको छ कि,
नेतै हुन गरेको छ कि, नेतै हुनका लागि गरेको छ कि?
ल मैले त्यसरी चिज, यो मेरो मात्रै आवाज होइन, सारा नेपाली जनताको आत्माको आवाज हो। म त्यो पुकारमा यहाँ भन्दैछु।
अब काङ्ग्रेससँग सबभन्दा आरोप लाग्ने भनेको 48 साल पछाडि काङ्ग्रेसले आर्थिक उदारीकरणको नीति लियो, समाजवाद भन्ने चिजलाई भुल्यो भन्ने छ नि। त्यो 48 सालदेखि नै यसरी पतन हुँदै आएको हो।
त्यो समाचार नबोलेको भए हामी यसरी चिच्याउनु पर्थ्यो। काङ्ग्रेसमा अन्याय नगरेको भए हरिबोल भट्टराईले बिपी काङ्ग्रेस खोल्नु पर्थ्यो।
अनि उहाँलाई बिपी काङ्ग्रेस खोलेपछि न्याय हुन्छ,
काङ्ग्रेसले सबै, यहाँ सुन्नुहोस्, मान्छे जति जति असल हुन्छ उसको छाती ठुलो हुनुपर्छ, रुख जति जति अग्लो भएर जान्छ उसको छाता पनि ठुलो हुनुपर्छ। हरिबोल भट्टराई भन्ने मैले चिनेको छु। एकचोटि बसमा आउँदाखेरि उहाँको 500 रुपियाँ हराउँदाखेरि मेरो 500 रुपियाँ हरायो भन्दाखेरि ए तपाईँको हो ल लिनुहोस् भनेर दिन आएको मान्छे, त्यस्तो चरित्रले चाहिँ हामीले यो हालतमा ल्यायौँ। यो जिम्मेवारी काङ्ग्रेसले लिने कि नलिने? मैले चिनेको हरिबोल भनेको त्यो पनि आन्दोलनको तयारीमा वीरगन्जमा मिटिङ सकाएर आउँदाखेरि होटलमा चिया खाने बेला पैसा दिँदाखेरि छैन, मेरो पैसा हरायो भन्दाखेरि कतिको 500 हो। एकजना केटाले हरिबोलको नाउँ सुनेपछि ए दाइको पैसा हो मैले पाएको दिन ल्याएँ ल
त्यतिको आदर्श व्यक्तित्व भनेर चिन्थ्यो होइन?
चिन्थ्यो।
अब
अहिले कुनै काङ्ग्रेस भन्यो भनेदेखि हेर्नुहोस्, अहिले काङ्ग्रेस भनेपछि नेता बनेपछि घृणाको पात्र बनेको छ। यसो बन्यो भने त्यसमा पनि नेगेटिभ मात्रै गएको छ। समाजमा बुझ्नुहोस्, तपाईँ पनि बसमा हिँड्ने हो, बाटोमा हिँड्ने हो, म पनि बाटोमा हिँड्ने, म त कसैका पनि म काङ्ग्रेस भनेर चिनाउँदिनँ।
किन
तथा नाम गाली गर्छ काङ्ग्रेसले।
तपाईँ आफैलाई पनि लाज लाग्छ काङ्ग्रेस भएकोमा?
त्यो लाज मलाई काङ्ग्रेस भएकोमा गौरव छैन। मैले यो सब भनिरहेको हो मेरो काङ्ग्रेसप्रतिको निष्ठा, आदर्श सिद्धान्त र मेरो इमान्दारिताप्रति मेरो प्रतिबद्ध भएकोले मैले यो बोल्न सकिरहेको छु। ल यस्तै बोल्ने अरू काङ्ग्रेस निकाल्नुहोस् न। ल
त्यसो भएदेखि नेपाली काङ्ग्रेस बिपीतिर किन नजानु भयो त?
हजुर,
छ त त्यसै गरी तपाईँ जस्तै आजित भएर खोलिएको छ।
होइन, म सङ्घर्ष गर्न मेरो पार्टी भिड्छु, म लड्छु भिड्छु, त्यस यो सब भनिरहेको नेताहरूलाई चाहिँ तिमी सुधार गर है, नभए चाहिँ कहाँ
हरिवंशजी, तपाईँ चाहिँ भाग्नु भएको सङ्घर्षको मैदानबाट।
होइन, एउटा कुरा मैले अघि नै पनि भनिसकेँ, आन्तरिक रूपमा पनि हामीले धेरै सङ्घर्ष गऱ्यौँ। तीर्थरामजीले पनि भन्नुभयो, थाहा छ उहाँलाई पनि, मर्म एउटै हो उहाँले भन्नुभएको र मैले कुरा सुनिहाल्नुभयो तपाईँले। विचारबाट पनि विचलित भयो, जुन पार्टी विचारबाट विचलित हुन्छ, पार्टी विचार बिना पार्टी बन्दैन। अब बिपीको बाटो पनि छोड्यो र बिपीको बाटो यस कारणले यो छोड्यौँ हामीले, अब यो बाटो ठिक भएर तय पनि गर्दैन, अर्काकै हावामा मात्र हिँड्छ भने त्यो दल दल हुँदैन। त्यसका अर्को कुरो आचरण पनि छोड्यो, आचरणको कुरो त रामजीले पनि भन्नुभयो, आजित हुनुभएको छ उहाँ पनि, हामी पनि आचरण पनि छोड्यो, विचार पनि छोड्यो, आचरण पनि छोड्यो भनेर भनेपछि त्यो पार्टी पार्टी रहन्छ, रहेन नि। पार्टी रहने भने त विचारले रहने हो नि।
अब तुलनात्मक रूपमा हेरौँ न,
अब सङ्घर्ष गर्दा गर्दा नसकेपछि त्यहाँभित्रबाट त्यो वातावरण नरहेपछि जम्मै फोहोरै फोहोरले डाल ढाकिसकेपछि फोहोरै फोहोरको थुप्रो नै जम्मै भइसकेपछि अब तपाईँले कहाँबाट त्यहाँबाट चाहिँ सत्य कुरा खोज्ने, तपाईँले गाह्रो हुन्छ।
यस्तो अवस्था हो, पुरै प्रदूषणको पुत्लो हो काङ्ग्रेस भन्ने।
हाल सालकै घटना हो, होइन, हाल सालकै घटना, पोहोर साल स्थानीय निर्वाचन भयो, म पनि उम्मेदवारको दावेदार मेयरको, सबलाई थाहा छ मलाई दियो भने जित्छ भन्ने होइन, तर मलाई किन दिएन भनेदेखि म जित्यो भनेदेखि प्रकाशमानको राजनीतिमाथि चाहिँ नकारात्मक असर पर्छ भनेर मलाई प्रकाशमानले रोक्यो।
मेयर
हामीले कस्तो काङ्ग्रेस निर्माण, म होइन
अनि त्यसो होइन, तपाईँदेखि तपाईँलाई अर्को प्रश्न चाहिँ
म जितेको त नि काङ्ग्रेसले चाहिँ नहुने, बरु प्रतिपक्षी जितेको हामीले कस्तो काङ्ग्रेस निर्माण गर्यौँ। बिपी कोइरालाको छोरो प्रकाश कोइराला काङ्ग्रेसमा रहन सकेन, मातृका प्रसादको कोइराला, कमल कोइराला काङ्ग्रेसमा रहन सकेन, प्रचण्डको बाबुराम भट्टराई माओवादीमा रहन सकेन, सिपी मैनाली र राधाकृष्ण मैनाली
होइन, सँगसँगै होइन,
मालीमा रहन सकेन। हाम्रो कस्तो राजनीति संस्कार विकास। त्यस कारण मैले सब यो काङ्ग्रेसको मामको लागि मात्रै चिच्याइरहेको होइन,
सबै राजनीति नै धुमिल भयो।
धुनी छ, संस्कारी छैन हामीले। ल हो कि म जितेको भए काङ्ग्रेसको वर्चस्व हुन्थ्यो महानगर जस्तो काठमाडौँमा।
होइन, मैले त तपाईँलाई प्रश्न सोधेको छु, तपाईँ कस्तो खालको त्यस्तो मान्छे हुनुहुँदो रहेछ कि तपाईँले जित्यो भनेदेखि प्रकाशमानलाई हार्म गर्नुहुँदो रहेछ?
मलाई टिकट नदिएकै कारण त्यही हो।
त्यही
त्यही भनेको कसको कानुन निर्माण गर्यौँ हामीले?
तपाईँ पनि खराब मान्छे हो कि त?
हो,
आफूलाई हेर्नुभयो
खडा मान्छे भएको भए त्यो चुनावमा जाने खडा मान्छे भएछ भने जनताले तिरस्कार गर्छ। जनता भने कस्तो भनेदेखि आगो जस्तो सँगै राख्यो भने ताप दिन्छ, छोयो भने पोल्छ, उसँग खेलवाड गऱ्यो भने डराइदिन्छ। जनताले हेपेर उम्मेदवार दिएपछि यस्तै हुन्छ। यसपालि स्थानीय निर्वाचन र सङ्घीय संसदको निर्वाचनमा जनतालाई जनता नसम्झिकन दास र नोकर सम्झेर काङ्ग्रेसले उम्मेदवार दियो, त्यसको परिणाम भोग्नु परेको। जनताले हेपेर
अनि त्यो 33-34 लाख मत
त्यो त काङ्ग्रेसको मत हो नि, उम्मेदवारलाई दिएन नि। मैले भन्न खोजेँ, तपाईँले भन्नुभयो 35 लाख मत काङ्ग्रेसको यथावत छ, काङ्ग्रेसको प्रस्तुत गरेको उम्मेदवारले चाहिँ रुचाएन। ल यो हो कि होइन?
स्थिति त्यस्तो। अब
अब यही जाने होइन हरिबलजी के
हरिबलजी त खुसी भएरै हाँसिहाल्नु बल्ल बल्ल पार्टी छुट्टै बनाएको चाहिँ औचित्य
भन्नु भन्नु
होइन,
स्थापित भयो भन्ने जस्तो भएको छ होइन?
होइन, अब त्यो स्थापित हुने नै कुरा, सभ्य मान्छेले सभ्य कुरा गर्छन् हेर्नुहोस् होइन, वाइज मेन थिङ्क अलाइक भन्छन् नि, त्यही हो।
अस्ति होइन, अस्ति दिपक गेवालीको एउटा उसमा इन्टरभ्यू आएको थियो सगरमाथामा। दिपक गेवालीले के भन्यो भनेदेखि प्रकाशमान माधव नेपालसँग मिलेर मात्रै जितेको थियो, त्यो 300 बढी भोट आएको माधव नेपालले भोट लिएको भन्यो। हाम्रो काङ्ग्रेसको इज्जत रह्यो
जो नजिकको त्यहीसँग झगडा हुँदो रहेछ। तपाईँको पनि नजिकको प्रकाशमान
होइन, नजिक होइन। हामी काङ्ग्रेसले काठमाडौँमा जित्न पाएको भए त काङ्ग्रेसको वर्चस्व रहन्थ्यो नि। प्रकाशमान भन्नुहोस्, रामचन्द्र भन्नुहोस्, हारे पनि नेता, जिते पनि नेता, म जुजमान जस्तै, सुट लाए पनि म जुजमान, दौरा सुरुवाल लाए पनि म जुजमान भने जस्तै।
होइन, प्रकाशमान सुन्नु न,
त्यही प्रश्न सोध्दैछु, गणतन्त्र हामी किन ल्याएको? राजाको छोरो राजा हुन्न भनेर गणतन्त्र ल्याएको, जनताको छोरो नेता हुनुपर्छ भनेर।
त्यही भएर
नेताको छोरो नेता कहीँ हुन्छ सिद्धान्त?
त प्रकाशमानले नेवारको उत्तराधिकारी नेवार हुँदैन भनेर ब्राह्मणलाई दिनुभएको थियो, त्यही भएर त होला नि।
परिणाम भोगिहाल्नुभयो। त्यसरी जनताले हेप्नु, मैले यो भन्नु खोजेको के भन्छ भएन र अन्त होला नहोला है,
अब खैर अब आज हाम्रो बहस प्रकाशमान होइन, विश्वेश्वर प्रसाद कोइराला होइन। अहिले भनाइ छ क्या फेरि यसरी जाँदाखेरि
अन्त समय पाल्न नपाउला। मान्छे जन्मदाखेरि मैले के किन ल्याए जस्तो चाहिँ मुठी बाँधेर आउँछ अरे, चिच्याएर ल म आएँ भनेर मैले के के ल्याएँ मुठी बाँधेर आउँछ अरे। तर जाँदाखेरि हेर मैले केही लगेको छैन, ल हेर भनेर हात फोले फुकाएर देखाएर जान्छन्।
फुकाएर।
त्यस्तैले अगर हामीलाई आजको दिनमा
अब यति कुरा चाहिँ काङ्ग्रेसीहरूलाई बुझाउन सक्नु भएन, तपाईँहरू दुवैजना असक्षम हुनुभयो नि।
त्यो काङ्ग्रेसीलाई बुझाउनुको लागि तपाईँको टिभी मार्फत यो कराइरहेको हो। त्यसैले बिपीलाई साँच्चीकै श्रद्धाञ्जली दिनु हो भनेदेखि बिपीले हामीलाई चाहिँ जुन छोडेर दिनु सिद्धान्त छोडेर दिनुभएको छ त्यो हामी काङ्ग्रेसमा मात्र होइन, जनजनमा बिपीको भावना र मर्मलाई प्रतिनिधित्व गराउन सक्यो भनेदेखि मलाई लाग्छ बिपीप्रति सच्चा श्रद्धाञ्जली यही हुन्छ, श्रद्धाको सुमन यही हुन्छ। ल मैले अवसर पाउन भने यही आधारमा चाहिँ म बिपीलाई चाहिँ श्रद्धाका सुमन चढाउँछु।
अब हरिबोल भट्टराईजी, विश्वेश्वर प्रसाद कोइरालालाई सम्झ्यो भनेदेखि समाजवाद भनेको के हो भन्दाखेरि त्यति बेला प्रजातान्त्रिक समाजवाद भनेको नागरिक स्वतन्त्रताका अन्य कुरा सहित एउटा नागरिकको घरमा दुहुनो गाई होस्, एक हल गोरु हुन् खेती लाउनुको लागि, खान पुग्ने खेती गर्ने जमिन पनि होस् र अनि छोराछोरीलाई विद्यालयमा लगेर पढाउन सक्ने क्षमता होस्, गर्ने पनि क्षमता होस्।
जमिन होस्, राइट, र औषधि मूलो गर्ने पनि चाहिँ केही कुरा क्षमता होस्, राइट
त्यति बेलाको आवश्यकता त्यो थियो समाजवाद बिपीले भनेको। त्यति बेलाको ठ्याक्कै प्र्याक्टिकल्ली चाहिँ के त भन्दाखेरि त्यो बिपीको समाजवाद त्यति होइन होला, आम नागरिकले बुझ्ने चाहिँ समाजवाद के त भन्दाखेरि उहाँले दिने जवाफ होला त्यो, होइन?
हो।
आजको सन्दर्भमा चाहिँ नागरिकहरूसम्म पुग्ने समाजवाद के हुन सक्छ?
के हो भनेर भन्नुहुन्छ भने बिपीले भन्नुभएको त्यो भनाइभित्र नै सबै कुरा छ। त्यो भनेर उहाँले गाई नै मात्रै चाहिन्छ भन्ने कुरा बेसिक निड्स जुन एज ए म्यान हामी मान्छेको जीवन रक्षा गर्ने स्वतन्त्रता मान्छेलाई हुनुपर्छ भन्छौँ, तर साधन दिँदैनौँ, हाम्रो कमजोरी त्यो छ।
जीवन रक्षा गर्नलाई चाहिने र उन्नतिका लागि चाहिने। मान्छेले के खोज्छ भने सुख खोज्छ। एउटा चाहिने के भनेदेखि मान्छेले खोज्ने भनेको आत्मिक सुख हो, एउटा अस्तित्व रक्षा, आफ्नो प्राणको रक्षा खोज्छ र चाहिँ नि आनन्द खोज्छ र चाहिँ उन्नतिको अवसर खोज्छ, तिनवटा कुरा खोज्छ।
भौतिक सुख हैन।
त तिनवटा कुराहरू बीपीको भनाइअनुसार चाहिँ त्यो बेसिक निड्सहरू चाहिँ कमसेकम लेखेर अधिकार दिएर मात्रै हुँदैन, हक अधिकार दिएर मात्रै, नभए प्रजातन्त्रमै अडिनुहुन्थ्यो नि बीपी, समाजवाद भन्नुहुन्न थियो नि त। प्रजातन्त्रले त सबै हक अधिकारको ग्यारेन्टी त गर्छ नि, तर त्यो हक अधिकारसँग त्यो हक अधिकार फुलफिल गर्ने भौतिक वस्तुहरू पनि जो चाहिन्छ, निड छ लाइफको लागि, त्यो पनि पुरा गर्नै पर्छ। त्यो राज्यको दायित्व हो, एट एनी कस्ट पुरा गर्नुपर्छ। त्यसलाई तपाईँले रोजगारी दिएर पुरा गर्न सक्नुहुन्छ, सबैलाई रोजगारी। आखिर मान्छेले खाली मुख मात्र लिएर आएको हुँदैनन्, हात पनि लिएर आएको हुन्छन्, काम गर्छन्, खान्छन्, उत्पादकत्व बढ्छ। त्यसले गर्दाखेरि देश समृद्ध पनि हुन्छ, आफू पनि पालिन्छ, देशलाई पनि समृद्ध पार्छ। त्यो नागरिकता हामीसँग छ नि।
अहिले त समृद्धिको कुरा व्यापक भइराखेको छ, त्यो तपाईँले भने जस्तो समृद्धिको यात्रा तय गर्नका लागि सुरुवातहरू भए,
तर हजुर अहिले भएको छैन, अहिले भएको छैन। किन भएको छैन भने यिनले एउटा कोर्स नै लिन सके। हाम्रो दुर्भाग्यवश के भयो भनेदेखि हामीहरूले बीपी छँदाखेरि उहाँका धेरै अब्सट्याकल्सहरू त्यो बेला जुन आए, अब राजा भर्खर चाहिँ राणाको पन्जाबाट निस्केका राजामा पनि अनावश्यक एम्बिसन आयो र उसले चाहिँ एब्सोल्युट राजा हुने चाहिँ कोसिस गरेर चाहिँ बीपीको प्रजातन्त्रै सिद्ध्याइदियो, नभए बीपीले गर्नुहुन्थ्यो भन्ने कुरो त 15 सालमा उहाँले 1.5 वर्षको अवधिमा चाहिँ काम गर्न पाउँदा, प्रधानमन्त्री भएर काम गर्न पाउँदाखेरि पनि उहाँले बोल्नु मात्रै भएन, जे जति 1.5 वर्षको बेलामा चाहिँ उहाँले राष्ट्रियताको सन्दर्भमा युएनमा गएको भाषण हेर्नुहोस् वा यहाँ गए बोलेका टीका टिप्पणीहरू हेर्नुहोस् वा चाहिँ नि
भारतीय संसदमा बोलेका आधारमा माफी माग्न लागेको होस् वा चिनिया पक्षलाई चाहिँ माफी माग्न लागेको कुरा होस्, होइन
माफी माग्न लाउनुभयो, चिनिया पक्षलाई माफी माग्न लाग्नुभयो, यो सबै कुरो र युएनमा गरेको कुरो, युएनको स्टेटमेन्ट पनि बडो चाहिँ हामीहरूको जस्तो साना मुलुकहरूको लागि साह्रै चाहिँ शिर उच्च गरेर चाहिँ नि हामी विश्व राजनीतिमा उभिन सक्ने रूपले चाहिँ उहाँले जुन प्रस्तुत गर्नुभयो त्यो कुरो भएपछि अनि बीपीको मर्यादा विश्वमा पनि बढ्यो नि। त्यो गर्न सक्ने उहाँलाई के थियो भने नेपालसँग त्यो क्षमता छ, नेपालसँग विकनेस मात्रै होइन स्ट्रेन्थ पनि छ नेपालीसँग।
छ, तर करिस्मेटिक लिडर चाहियो।
त्यो छ। त्यसको आधारमा हामीले विश्वमै चाहिने एउटा चाहिँ के भनेदेखि विश्वलाई नै आकर्षित गर्ने र आकर्षित गरेर आफ्नो देशलाई समृद्ध, सशक्त, स्वाधीन, स्वाभिमानी पारिकन विश्वमा स्थापित हुन सक्छौँ र भनेर भन्नुभएको त्यस्तो नेतृत्व नेपालमा जन्मन्छ त।
अब म छोड्याउँछु, अब हामीसँग समय कम छ, तीर्थमान डोङ्गेलसँग जान्छु।
तर अब अहिले चाहिँ तपाईँको के हो भने अहिले चाहिँ नि यो सबै विकनेस मात्रै छ, एज if हामीसँग विकनेसकै मात्रै भण्डार हौँ भने जस्तो विदेशीसँग जेसुकै पनि ल्याएर जथाभावी गरेको छ। तपाईँको स्ट्रक्चर एडजस्टमेन्ट,
अब सुधारको बाटो मैले एकदमै छोटो समयमा समय सकिरहेको छ।
हजुर,
सुधारको बाटो के हुन्छ? बीपीलाई पनि सम्झिने अनि राजनीति पनि तपाईँले भने जस्तो धुमिल राजनीति पनि सुध्रिने
बीपीलाई सम्झिने मात्र होइन, बीपीलाई सम्झेर हुन्न, बीपीले प्रतिपादन गरेको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई अवलम्बन गर्नु पर्यो, आवरणमा होइन, के आचरण उतार्नु पर्यो।
अवलम्बन गर्नु पर्यो,
त्यसकारण अहिले काङ्ग्रेसमा सुधार गर्ने भनेको समग्र रूपमा चाहिँ एकता हो। एकताबद्ध भएर काङ्ग्रेसको सिद्धान्त र आदर्शलाई जनजनमा लान अहिले पनि पर्याप्त समय छ। अहिले देश कस्तो छ भनेदेखि अस्ति राष्ट्रपतिले पहिलो सदनको भाषणमा के गर्नु बोल्नुभयो भनेदेखि अब हामीले राजनीतिभन्दा माथि उठेर काम गर्नुपर्छ भन्नुभयो। तर त्योभन्दा केही समय अगाडि त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउवाले जुन राष्ट्रिय सभामा सिफारिस गर्नुभयो तिनजनाको, उसलाई उल्टाउनु भयो। अब आफू चाहिँ राजनीतिबाट माथि
विवादबाट माथि भन्ने
हुने व्यवहार त्यस काङ्ग्रेस जस्तो
अभिव्यक्ति र व्यवहार, होइन? त्यो प्रवृत्ति छोड्यो भनेदेखि सुधार आउँछ, होइन? अब समय सक्यो
अहिलेको प्रधानमन्त्री गोड गाडी चढे पनि अमेरिकामा पुगिन्छ र भन्ने प्रधानमन्त्री छ। उहाँले तपाईँले समृद्धिको कुरा उठाउनुभयो।
होइन,
समृद्धिको कुरा भनेको मैले अस्ति जेठ 15 गते एउटा कार्यक्रममा भनेको थिएँ।
छोट्यौँ
समृद्धि भनेको त्यो पञ्चायतकालमा जेठ पौष च्यौहरू गरेर राजाको जन्मोत्सवमा विकासको मूल फुटाउने भन्यो, त्यही दिन पोखरीको बाँध फुट्यो। अनि मान्छे कहिले जान्ले पनि कहाँ जाने भन्दाखेरि विकासको मूल फुटाउन जाने।
त्यस्तो अवस्था नहोस्, होइन?
त्यस्तो नहोस्,
अहिले माछी चामल जस्तो बदनाम हुने स्थिति नहोस्।
नहोस्।
हस्, दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
नआओस्। धन्यवाद, धन्यवाद।
ओके, thank you. पुनः एकपटक बीपी श्रद्धाका सुमनहरू चढाउँछु।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिने प्रयत्न गऱ्यौँ र उहाँको सम्मान किन हुन सकेन भनेर यस विषयमै बहस गऱ्यौँ। बहसमा नेपाली काङ्ग्रेसका नेता तीर्थराम डङ्गोल र नेपाली काङ्ग्रेस छोडेर नेपाली काङ्ग्रेस बीपी गठन गरेका नेता हरिबोल भट्टराईसँगको बहस, उहाँहरूसँग बहस गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।